कालेबुङमा हरेक वर्ष भव्य रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोहको ऐतिहासिक गरिमालाई कायम राख्दै यस वर्ष पनि भव्य रूपमा दुई दिवसीय कार्यक्रमबीच आयोजना भइरहेछ 72वां स्वतन्त्रता दिवस समारोह। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विशेष सहयोगमा 72वां स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङको तत्वावधानमा आयोजना हुने यस दुई दिवसीय रङ्गारङ्ग कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई हार्दिक स्वागत जनाउँदछौँ। यस वर्षको कार्यक्रममा पहिलो दिन 15 अगस्टमा मार्च पास कम्पिटिसन, बोर्ड परीक्षामा कालिम्पोङ टप्पर हुनेहरूलाई सम्वर्धना, विभिन्न देशभक्ति प्रस्तुतिहरू अनि स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेल सम्पन्न हुनेछ। यसरी यस वर्ष दोस्रो दिन 16 अगस्टमा पनि भव्य रूपमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको आयोजना गरिएको छ, जसमा inter school band display competition, drill competition, विभिन्न देशभक्ति सांस्कृतिक प्रस्तुति अनि 72वां स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेला सम्पन्न हुनेछ। आउनुहोस्, कालेबुङको स्वतन्त्रता दिवस पालन गर्ने ऐतिहासिक गरिमालाई कायम राख्दै तपाईँ हामी सबै यसमा सहभागी बनौँ।
सोही कार्यक्रममा भालुखोपबाट कला क्षेत्रमा टप्पर बनेकी याङ्जी गुरुङलाई सम्मान टक्राएको छ भने कार्यक्रमलाई रोचक बनाउनका लागि विभिन्न कार्यक्रमहरूको पनि आयोजना राखिएको थियो। उक्त सुधार समिति स्थापना दिवसबारे समितिका सभापति विकास राईले यसरी जानकारी गराए।
आज हाम्रो पहिलो वर्षगाँठ हो र भालुखोप सुधार समितिको र विशेष त आज हामीले भालुखोप सुधार समिति नामाकरण गरेको आज हामीले एक वर्ष पुरा भएको छ। र विशेष हाम्रो यो खोल्नुको मुख्य उद्देश्य चाहिँ समस्त भालुखोपलाई नै र भालुखोपमा रहेको जति पनि समाजहरूलाई युनिटीमा ल्याउने एउटा विचार हो। र यसरी हामीले गरेको कामलाई अझ सराहनीय ठानेर अझ हामीलाई सँग 11-12वटा समाजहरूले साथ दिएर काम गरिरहेका छौँ। र यसरी नै आज हामीले यो भालुखोप सुधार समितिबाट हामीले धेरैवटा कामहरू गरेका छौँ। एक वर्षभित्रमा अन्तरालमा हामीले धेरै काम गरेका छौँ। र विशेष त आज हामीले शिक्षालाई पहिलो स्थान दिएका छौँ भने दोस्रो आज हामीले हाम्रो हेल्थ है स्वास्थ्यलाई पनि हामी प्राथमिकता दिएका छौँ। यसरी आज हामीले धेरै कामहरू गरेका छौँ। र यसरी हामीले काम गर्दाखेरि आज हामीले जुन कुरो काम गरेका छौँ त्यसमा पनि आज हाम्रो शिक्षा क्षेत्रबाट आज विशेष त आज हामीले प्रोग्राम हामीले त्यो पनि राखेका छौँ है। र आज हामीले नानीहरूलाई 75 को हामीले टार्गेट दिएको थियौँ पर्सेन्टेज, त्यसलाई जसले पुरा गर्छ त्यसको निम्ति हामीले स्कलरसिप गर्छौँ भनेर हामीले जुन कुरा गरेको थियौँ। र हाम्रो गाउँमा एउटै नानीले त्यो 78 75लाई पार गरेर 78.3 पोइन्ट लिएर उहाँले हाम्रो भालुखोप टप्पर बनेको छ। र यसैले उहाँलाई आज हामी विशेष त हाम्रो सम्वर्धना कार्यक्रम राखेको छौँ। त्यो नानीको नाम हो यन्जी गुरुङ। यो हाम्रो विशेष त काम है एक वर्ष।
गोर्खाहरूको माग गोर्खाल्यान्डलाई लिएर अल इन्डिया जनआन्दोलन पार्टी युवा एकाइ दिल्लीमा धरना गर्न गएका थिए। दिल्लीको धरनाले केन्द्रलाई ठूलो चाप पुगेको अनि केन्द्र सरकार पनि यस मुद्दामाथि गम्भीर बन्न पुगेको अनि यस कार्यक्रम एकदमै सफल बनेको जाप युवा एकाइ महासचिव भूपेन राईले जानकारी गराए।
हामीसँग साथमा साथ काँधमा काँध मिलाएर जाने हाम्रा गोर्खाल्यान्डका क्रान्तिकारी युवा साथीहरूलाई मेरो दर्बिलो सलाम टक्राउँदै, साथै सामाजिक सञ्जालबाट पनि हामीलाई बधाई साथै आत्मबल प्रदान गर्नुहुने सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी, गोर्खाल्यान्ड अनुयायीहरू साथै इष्टमित्र सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद अनि दर्बिलो सलाम टक्राउँदछौँ। त्यसै गरी यहाँका लोकल च्यानलका हाम्रा पत्रकार साथीहरू सबैलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष दिल्लीको जुन कार्यक्रम थियो त्यो एकदमै सफल भएको छ। हाम्रो दिल्लीको कार्यक्रम यसपालिको मेन कार्यक्रम चाहिँ बीजेपी कार्यालयमा हाम्रो धरना थियो। किन भन्दाखेरि 2009 र 2014मा हामीले बीजेपीलाई आफ्नो मतदान दिएर हामीले आफ्नो यहाँबाट एमपी दिएका थियौँ। किन भन्दा 2009मा एसएस जसवन्त सिन्हा थियो, 2014मा एसएस अहलुवालियाज्यू थियो। अनि एसएस अहलुवालिया र खालि जसवन्त सिंहलाई मात्रै हेरेर हाम्रो यहाँका पहाडवासीले भोट दिएका थिएनौँ, बीजेपीलाई पनि सोचेर दिएको थियो। किन भन्दाखेरि बीजेपी चाहिँ सासानो राज्यको पक्षमा छ भनेर नै दिएका थियौँ। त्यसैले गर्दाखेरि बीजेपीले 2014को इलेक्सन, एमपी इलेक्सनको मेनिफेस्टोमा नै लेखिएको थियो कि गोर्खाको दीर्घलम्बित मागलाई सहानुभूतिपूर्वक विचार गरिन्छ भनेर। त्यसैले नै आजसम्म बीजेपीको पक्षबाट केही पनि यहाँनिर नहुँदाखेरि अनि हामीलाई यस यहाँका गोर्खालाई अन्याय भएको महसुस भएको कारणले गर्दाखेरि बीजेपीलाई हाम्रो देखाउनु, यहाँबाट जनाउनु थियो कि तपाईँहरूले गरेको जुन चाहिँ वचन थियो, साथै एमपी प्रधानमन्त्री महोदय मोदीज्यूले पनि सिलगढीमा आएर यस सांसदको इलेक्सन क्याम्पेनमा पनि हामीलाई वचन दिएर गएका थिए, गोर्खाको सपना मेरो सपना भनेर। अनि उहाँको त्यो सपना पनि सपनै जस्तो भएर उहाँलाई सपनाबाट विपनामा परिणत गर्नुको निम्ति नै हामी गएका थियौँ। र हाम्रो जुन चाहिँ धरना कार्यक्रम थियो, त्यस धरना कार्यक्रममा हामीले झन्डै 4 घन्टासम्म पथ अवरोध गऱ्यौँ। अनि त्यस पथ अवरोध हामी जाँदाखेरि बीजेपीकै कार्यालय जुन चाहिँ केन्द्रीय कार्यालय थियो, हेड अफिस, त्यहाँ नै जाने हाम्रो प्रयास थियो। तर हामीलाई देख्ने बित्तिकै त्यहाँका पुलिस, दिल्ली पुलिसले हामीलाई बाटोमै रोक्ने प्रयास गर्यो। त रोक्ने प्रयास गरे तापनि उहाँहरूको जति फोर्स थियो त्यतिले पुगेन। किन भन्दाखेरि हामी यहाँबाट जोसको साथ गएका थियौँ, हामीले मनमा एउटा गोर्खाल्यान्डको आगो लिएर गएका थियौँ। अनि हाम्रो जुन सपना उहाँले देखाएको थियो त्यो सपना पनि हामीले लिएर गएका थियौँ। त्यसले गर्दा उहाँको फोर्सले हामीलाई रोक्नु नसक्दा सक्दै पनि त्यहाँबाट केन्द्रीय बल पनि तैनात गर्नु पर्यो। त्यति मात्रै नभएर त्यहाँ एसपीले पनि सम्हाल्नु नसकेर डिआइजीसम्म पनि त्यहाँ आउनु पर्यो। त्यसले गर्दाखेरि 4 घन्टासम्म त्यहाँको पथ एकदमै अवरोध हामीले गर्न सफल भयौँ। बीजेपी केन्द्रीय कार्यालयमा हामी जानु पुग्नु नसके तापनि केन्द्रीय कार्यालयमा जुन चाहिँ हाम्रो आवाज पुग्नु थियो त्यो साँच्चै पुगेको छ। किन भन्दाखेरि बीजेपी हाम्रो सामु आउनु नसके तापनि बीजेपी कार्यालयबाट 50 भन्दा अधिक बीजेपीका कार्यकर्ताहरू साथै सांसदहरूले पनि हामीपट्टि फर्केर हाम्रो जुन चाहिँ आक्रोश थियो, जुन चाहिँ आगो थियो, जुन चाहिँ उसले देखाएको जुन चाहिँ सपना थियो, त्यो सपना चाहिँ न्यायपूर्वक भएको छैन, अन्याय भएको छ भन्ने जुन चाहिँ हाम्रो म्यासेज लिएर गएको थियो त्यो चाहिँ उहाँहरूले त्यो पक्कै चाल पायो। किन भन्दाखेरि 4 घन्टासम्म जुन चाहिँ पथ अवरोध भयो, पुरा गाडी जाम भयो, त्यो देखेर नै उहाँले त्यो कुरा बुझिसकेको थियो। र त्यसले गर्दाखेरि नै त्यहाँका पुलिस प्रशासनले पनि हामीलाई केही गर्नु सकेन। किन भन्दाखेरि हाम्रो दीर्घलम्बित माग जुन चाहिँ हामीले राखेको थियौँ, जुन चाहिँ बीजेपीले पनि हामीलाई वचन दिएका थिए, त्यो चाहिँ साँच्चै यिनीहरूलाई अन्याय भएको छ भन्ने महसुस उहाँलाई पनि भएको कारणले गर्दाखेरि हामीलाई उहाँले पुलिस प्रशासनले हामीलाई कुनै रोकटोक गर्नु सकेन। हामीले 4.5 घन्टासम्म उहाँ पथ अवरोध गऱ्यौँ। जुन चाहिँ हाम्रो म्यासेज थियो त्यो चाहिँ साँच्चै पुगेको छ। र यो पालिको जुन चाहिँ हाम्रो एउटा कार्यक्रम थियो त्यो चाहिँ एकदम 100% सफल भएको छ। यसको निम्ति म सम्पूर्ण पहाडवासीका जनसाधारणलाई पनि दिन चाहन्छु। किन भन्दा उहाँहरूले हामीलाई फोन मार्फत भए तापनि, सामाजिक सञ्जालबाट भए तापनि हामीलाई बधाई साथै हामीलाई आत्मबल दिनुभयो। त्यो आत्मबलको साथ हामीले यो कार्यक्रम गर्न सक्यौँ। साथै यहाँका राजनीतिक दलहरूलाई, जो विपक्षी राजनीतिक दलहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि उहाँको नेगेटिभ जुन चाहिँ हामीप्रतिको कटाक्ष थियो त्यसले गर्दा पनि हामीलाई अझै थप बल पुग्यो, ताकि हाम्रो जुन चाहिँ आवाज थियो त्यो चाहिँ दिल्लीसम्म हामीले गुन्जाउनै पर्छ। जुन चाहिँ म्यासेज हामीले दिल्लीमा पुऱ्याउनु थियो त्यो पुऱ्याउनै पर्छ। उनको नकारात्मक यो टिप्पणी चाहिँ हाम्रो निम्ति बल भयो। त्यसले गर्दा विपक्षीका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कालिम्पोङभित्रका सबै चुनावहरूमा आफूले सहभागिता जनाए तापनि अहिले आफू एक वृद्ध नागरिक भए तापनि अहिलेसम्म आफूले कुनै वृद्ध भत्ता नपाएको गुनासो लेस्ली जोन च्याटर्जीले एक प्रेस भेटमा बताएका छन्।
म कालिम्पोङको most senior citizen of Kalimpong. मैले यहाँ कालिम्पोङमा सबै इलेक्सन, ग्राम पञ्चायत, म्युनिसिपालिटी, डिजिआइसी काउन्सिल र 5 खेप विधानसभा इलेक्सन कन्टेस्ट गरेँ। Now I'm 80 plus. अन्त अस्ति मैले पेन्सनको फर्म फिलअप गरेर मेरो voters card, ration card xerox गरेर मेरो वार्ड कमिसनरलाई दियो। अन्त ठुलो आशा थियो कि योपालि मेरो नाम पनि आउँछ, म पनि पाउँछ भनेर। हिजो हिमालय दर्पण हेर्दाखेरि 535 जना बुढो भत्ता पायो। अन्त मेरो नाम छैन त्यहाँ। अघि बिहान मैले गयो वार्ड कमिसनरकोमा, अन्त वार्ड कमिसनर, म वार्ड नम्बर 6 को छ कि, वार्ड कमिसनरले भन्नुभयो, "ओ अङ्कल, तपाईँको फर्म चाहिँ मेरो अफिसमा छ, तपाईँ लिनु चाहिन्छ भने सोमबार आएर लिनुहोस्, नभए त म ल्याएर तपाईँको घरमा पुऱ्याइदिन्छु त्यो फर्म। अन्त मैले भने, त्यो फर्म किन तपाईँ पुटअप गर्नु भएन? अन्त मेरो केही एक्सन लिएन। अन्त I belong to a very minority community, I am an Anglo Indian. अन्त मेरो पार्टी छैन, मेरो समाज छैन, मेरो कुनै डेभलपमेन्ट बोर्डको मान्छे छैन, no party, no flag, nothing. मैले 5 के विधानसभा इलेक्सन कन्टेस्ट गरेँ एज इन्डिपेन्डेन्ट। अन्त मेरो झन्डी छैन, पार्टी छैन, अन्त यसको मतलब म पेन्सन पाउँदैन? यो त एकदम अन्याय भयो। I am an old man, I got no source of income, I got no job, I am unemployed, and I lost my wife recently, now I am alone, and अन्त I need something to maintain myself. I have no maintenance. I was a school teacher. I was a teacher in St. George's School, Pedong, a staff of Dr. Graham's Home, and headmaster in St. Xavier's School, Pakyong. So as a teacher, I get no pension. I don't have any pension at all.
Safe drive save लाइफलाई लिएर आज कालिम्पोङ बजारमा साइकल र्याली कालिम्पोङ ट्राफिक पुलिसको आयोजनामा राखिएको थियो। उक्त र्यालीले बजार परिक्रमा गर्यो।
कालेबुङमा हरेक वर्ष भव्य रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोहको ऐतिहासिक गरिमालाई कायम राख्दै यस वर्ष पनि भव्य रूपमा दुई दिवसीय कार्यक्रमबीच आयोजना भइरहेछ 72वाँ स्वतन्त्रता दिवस समारोह। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विशेष सहयोगमा 72वाँ स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङको तत्वावधानमा आयोजना हुने यस दुई दिवसीय रङ्गारङ्ग कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई हार्दिक स्वागत जनाउँदछौँ। यस वर्षको कार्यक्रममा पहिलो दिन 15 अगस्टमा मार्च पास्ट कम्पिटिसन, बोर्ड परीक्षामा कालिम्पोङ टप्पर हुनेहरूलाई सम्वर्धना, विभिन्न देशभक्ति प्रस्तुतिहरू अनि स्वतन्त्रता दिवस फुटबल खेलको फाइनल खेल सम्पन्न हुनेछ। यसरी यस वर्ष दोस्रो दिन 16 अगस्टमा पनि भव्य रूपमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको आयोजना गरिएको छ, जसमा inter school band display competition, drill competition, विभिन्न देशभक्ति सांस्कृतिक प्रस्तुति अनि 72वाँ स्वतन्त्रता दिवस फुटबल खेलको फाइनल खेला सम्पन्न हुनेछ। आउनुहोस्, कालेबुङको स्वतन्त्रता दिवस पालन गर्ने ऐतिहासिक गरिमालाई कायम राख्दै तपाईँ हामी सबै यसमा सहभागी बनौँ।